नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
राजाहरूको दोस्रो पुस्तक अध्याय 23। योशियाहले ल्याएको धार्मिक सुधार। अनि राजाले पठाए अनि उनीहरूले यहूदा र यरूशलेमका सबै बुढा प्रधानहरूलाई तिनी कहाँ भेला गरे। 2 अनि राजा र तिनको साथमा यहूदाका सबै मानिसहरू र यरूशलेमका सबै बासिन्दाहरू, साथै पुजारीहरू, भविष्यवक्ताहरू र साना ठुला सबै मानिसहरू माथि परमप्रभुको भवनमा गए। अनि तिनले उनीहरूले सुन्ने गरी परमप्रभुको भवनमा भेटाइएको बाचाको पुस्तकका सबै वचनहरू पढेर सुनाए। 3 तब राजा खम्बाको छेउमा उभिए अनि यस पुस्तकमा लेखिएको त्यस बाचाका वचनहरू पूरा गर्नलाई हामी परमप्रभुको पछि पछि हिँड्नेछौँ अनि आफ्नो सम्पूर्ण हृदयले र आफ्नो सम्पूर्ण प्राणले उहाँका आज्ञाहरू, उहाँका साक्षीहरू, वचनहरू र उहाँका नियमहरू पालन गर्नेछौँ भनी परमप्रभुको सामु एउटा बाचा बाँधे। अनि सबै मानिसहरूले यस बाचालाई समर्थन गरे। 4 अनि राजाले महापुजारी हल्कियालाई, दोस्रो दर्जाका पुजारीहरूलाई र ढोकामा पहरा दिनेहरूलाई बाल, असेराको मूर्ति र आकाशको सारा गणका निम्ति बनाइएका सबै भाँडाकुँडाहरू परमप्रभुको मन्दिरबाट बाहिर निकाल्ने आज्ञा गरे। अनि तिनले ती थोकहरू यरूशलेम बाहिर किद्रोनका खुला जमिनहरूमा जलाइदिए र तिनको खरानी बेतेलमा लगे। 5 अनि यहूदाका राजाहरूले यरूशलेमका सहरहरूमा भएका उच्च स्थानहरूमा र यरूशलेमको वरिपरि भएका ठाउँहरूमा धूप बाल्नलाई नियुक्त गरेका मूर्ति पूजक पुजारीहरूलाई अनि बाल, सूर्य, चन्द्रमा, ग्रहहरू र आकाशको सारा गणका निम्ति धूप बाल्नेहरूलाई हटाइदिए। 6 अनि तिनले असेराको मूर्ति परमप्रभुको भवनबाट निकालेर यरूशलेम बाहिर किद्रोन खोलामा ल्याए र त्यसलाई त्यही किद्रोन खोलामा जलाइदिए र त्यसलाई धुलो पिठो पारे अनि त्यसको धुलो साधारण मानिसहरूका चिहानहरूमाथि छरिदिए। 7 अनि तिनले परमप्रभुको भवनमा भएका ती पुरुषगामीहरूका घरहरू भत्काइदिए जहाँ स्त्रीहरूले असेराका निम्ति पर्दाहरू बुन्ने गर्थे। 8 अनि यहूदाका सहरहरूबाट तिनले सबै पुजारीहरूलाई ल्याए र गेबादेखि बेरसेबासम्म पुजारीहरूले धूप बाल्ने गरेका उच्च स्थानहरू अशुद्ध तुल्याइदिए अनि मूल ढोकाहरूका उच्च स्थानहरू भत्काइदिए जो सहरका शासक यहोशूको मूल ढोकाको पस्ने ठाउँमा थिए, जो सहरको मूल ढोकाको देब्रेपट्टि थिए। 9 तर ती उच्च स्थानहरूका पुजारीहरू माथि यरूशलेममा परमप्रभुको वेदीनेर आउँदैन थिए, तर आफ्ना दाजुभाइहरूको बीचमा अखमिरे रोटी खान्थे। 10 अनि कसैले पनि आफ्नो छोरा वा आफ्नी छोरीलाई मोलेकका निम्ति आगोमा होम नगरोस् भनेर तिनले हिनोमका छोराहरूको बेसीमा भएको तोपेत अशुद्ध तुल्याइदिए। 11 अनि यहूदाका राजाहरूले सूर्यलाई अर्पण गरेका घोडाहरू तिनले हटाए, जो परमप्रभुको भवनको पस्ने ठाउँमा अधिकारी नातान मेलेकको कोठाको छेउमा राखिदिएका थिए, जो सहरका बाहिरी भागमा थियो। अनि सूर्यका रथहरू तिनले आगोले जलाइदिए। 12 अनि आहाजको माथिल्लो कोठाको कौशिकमा यहूदाका राजाहरूले बनाएका वेदीहरू र मनश्शेले परमप्रभुको भवनका दुई चोकमा बनाएका वेदीहरू राजाले भत्काइदिए। त्यहाँबाट ढालेर तिनलाई धुलो पिठो पारे र तिनको धुलो किद्रोन खोलामा फ्याँकिदिए। 13 अनि यरूशलेमको सामु त्यस विनाशको डाँडोको दाहिनेपट्टि राखिएका उच्च स्थानहरू जो इस्राएलका राजा सुलेमानले सिडोनीहरूको घृणित वस्तु अस्तोरेत, मोआबीहरूको घृणित वस्तु कमोश र अमोनीहरूको घृणित वस्तु मल्कोमका निम्ति बनाइएका थिए, तिनलाई राजाले अशुद्ध तुल्याइदिए। 14 अनि तिनले मूर्तिहरू टुक्रा टुक्रा पारे र असेराका मूर्तिहरू काटेर ढालिदिए अनि तिनीहरूका ठाउँहरू मानिसहरूका हड्डीले भरिदिए। 15 त्यसबाहेक बेतेलमा भएको वेदी र उच्च स्थान जो इस्राएललाई पाप गर्न लाउने नाबातका छोरा यारोबामले बनाएका थिए, त्यो वेदी र त्यो उच्च स्थान दुवैलाई तिनले ढालिदिए। अनि तिनले त्यो उच्च स्थान जलाए र त्यसलाई धुलो पिठो पारिदिए अनि असेराको मूर्ति पनि जलाइदिए। 16 अनि योशियाहले फर्केर हेर्दा तिनले त्यस पहाडमा चिहानहरू देखे र मानिसहरू पठाएर ती चिहानहरूबाट हड्डीहरू निकाले। अनि परमेश्वरका जनले घोषणा गरेको परमप्रभुको वचन अनुसार जसले यी वचनहरू घोषणा गरेका थिए, तिनले ती हड्डीहरू त्यस वेदीमाथि जलाए र त्यसलाई अशुद्ध तुल्याइदिए। 17 त्यस पछि तिनले भने, मैले देखिरहेको त्यो स्मारक चाहिँ के हो? अनि त्यस सहरका मानिसहरूले तिनलाई भने, त्यो चाहिँ तिनै परमेश्वरका जनको चिहान हो जो यहूदाबाट आएका थिए र जसले तपाईले बेतेलको वेदीको विरोधमा जसो गर्नुभयो ती कुराहरूकै घोषणा गरेका थिए। 18 अनि तिनले भने, तिनलाई छोडिदेऊ, तिनका हड्डीहरू कसैले पनि नउचालोस्। तब तिनीहरूले तिनका हड्डीहरू र सामरियाबाट आएका भविष्यवक्ताका हड्डीहरूलाई पनि छोडिदिए। 19 अनि सामरियाका सहरहरूमा भएका उच्च स्थानहरूका सबै घरहरू जो परमप्रभुलाई रिस उठाउनलाई इस्राएलका राजाहरूले बनाएका थिए ती घरहरू पनि योशियाहले हटाए। अनि बेतेलमा तिनले जस्तो गरेका थिए तीसित तिनले त्यस्तै गरे। 20 अनि तिनले त्यहाँ भएका ती उच्च स्थानहरूका सबै पुजारीहरूलाई ती वेदीहरूमाथि मारे, तीमाथि मानिसहरूका हड्डीहरू जलाए। त्यसपछि तिनी यरूशलेममा फर्के। निस्तार चाडको पुनर्स्थापन। 21 अनि राजाले सारा प्रजालाई यसो भन्ने आज्ञा गरे, यस बाचाको पुस्तकमा लेखिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरका निम्ति निस्तार चाड मनाऊ। 22 निश्चय यो जस्तो निस्तार चाड त न्यायकर्ताहरूले इस्राएललाई न्याय गरेका दिनहरूदेखि बनाइएको थिएन, न इस्राएलका राजाहरूका सब दिनहरूमा, न यहूदाका राजाहरूका दिनहरूमा। 23 तर राजा योशियाहको 18औं वर्षमा यरूशलेममा परमप्रभुका निम्ति यो निस्तार चाड मनाइएको थियो। 24 त्यसबाहेक पुजारी हल्कियाले परमप्रभुको भवनमा भेटाइएको पुस्तकमा लेखिएका व्यवस्थाका वचनहरू पूरा गर्नलाई योशियाहले भूतप्रेत खेलाउनेहरू, टुनामुना गर्नेहरू, घर देवताहरू, मूर्तिहरू र यहूदा देशमा अनि यरूशलेममा देखा परेका सबै घिनलाग्दा वस्तुहरू हटाइदिए। 25 अनि तिनीमाथि अघि मोशाको व्यवस्था अनुसार आफ्नो सम्पूर्ण हृदयले, आफ्नो सम्पूर्ण प्राणले र आफ्नो सम्पूर्ण शक्तिले परमप्रभुतर्फ फर्कने तिनी जस्तो अरू कुनै राजा भएनन्, न त तिनीपछि तिनी जस्तो कोही उठे। 26 तापनि परमप्रभु आफ्नो ठूलो क्रोधको प्रचण्डताबाट हट्नु भएन, किनकि उहाँको क्रोध ती सबै रिस उठाउने कामहरूले गर्दा यहूदाको विरोधमा दन्केको थियो, जसद्वारा मनश्शेले उहाँलाई रिस उठाएका थिए। 27 अनि परमप्रभुले भन्नुभयो, जसरी मैले इस्राएललाई हटाएँ त्यसरी नै म यहूदालाई पनि मेरो दृष्टिबाट हटाउनेछु। अनि मैले चुनेको यस यरूशलेम सहरलाई र जुन भवनको विषयमा मेरो नाम त्यहाँ रहनेछ भनी मैले भनेको थिएँ त्यस भवनलाई पनि म फालिदिनेछु। 28 तब योशियाहका अरू बाँकी काम कुराहरू अनि तिनले गरेका सबै कामहरू के ती कुराहरू यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? 29 तिनको समयमा मिश्रका राजा फाराओ नेकोले युफ्रेटिस नदीमा अशुरका राजामाथि चढाइ गरे अनि राजा योशियाह तिनको विरोधमा निस्के अनि तिनलाई देखेपछि फाराओ नेकोले तिनलाई मगद्दोमा मारे। 30 अनि तिनका सेवकहरूले तिनलाई मरेको अवस्थामा एउटा रथमा बोकेर मगिद्दोबाट यरूशलेममा ल्याए र तिनलाई तिनको चिहानमा गाडे। तब देशका मानिसहरूले योशियाहका छोरा यहोआहाजलाई लिए, उनलाई अभिषेक गरे र उनलाई उनका पिताको सट्टामा राजा बनाए। यहूदामा यहोआहाजको शासन र तिनको कैद। 31 राज्य गर्न सुरु गर्दा यहोआहाज 23 वर्षका थिए अनि उनले यरूशलेममा 3 महिना राज्य गरे। अनि उनकी आमाको नाम हमुतल थियो, जो लिब्नाका यिर्मयाहकी छोरी थिइन्। 32 अनि उनले सबै कुराहरूमा उनका पुर्खाहरूले गरे झैँ परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। 33 अनि उनले यरूशलेममा राज्य गर्न नपाउन् भनेर फाराओ नेकोले उनलाई हमात देशको रिब्लामा बन्धनमा राखे र देशमाथि 100 किकर चाँदी र 1 किकर सुन जरिवाना लगाइदिए। यहूदामा यहोयाकीमको शासन। 34 अनि फाराओ नेकोले योशियाहका छोरा एलियाकीमलाई तिनका पिता योशियाहको सट्टामा राजा बनाए र तिनको नाम बदली गरेर यहोयाकीम राखिदिए र यहोआहाजलाई चाहिँ उनले लगे अनि यिनी मिश्रमा पुगे र त्यही मरे। 35 अनि यहोयाकीमले फाराओलाई त्यो चाँदी र त्यो सुन दिए, तर फाराओको आज्ञा अनुसार त्यो पैसा दिनलाई तिनले देशमाथि कर लगाए। फाराओ नेकोलाई दिनका निम्ति तिनले देशका मानिसहरूबाट हरेक मानिसबाट उसको मूल्याङ्कन अनुसार हुने गरी त्यो चाँदी र त्यो सुन असुल गरे। 36 राज्य गर्न सुरु गर्दा यहोयाकीम 25 वर्षका थिए अनि तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम जबिदा थियो, जो रुमाका पदयाहकी छोरी थिइन्। 37 अनि तिनले सबै कुराहरूमा तिनका पुर्खाहरूले गरे झैँ परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे।